2020 को लागि एसइओ फ्याक्टर्समध्ये के के एसइओ फ्याक्टर्सहरू इम्पोर्टेन्ट हुनसक्छ त? सो स्वप्न डिजिटलको हाम्रो एक्सपिरियन्स अनुसार हामीले पाँचवटा इम्पोर्टेन्ट फ्याक्टर्सहरू लिएर आएको छौँ, जुन पाँचवटा फ्याक्टर्सहरू तपाईँले इमिडिएट एक्सनेबल छ र तपाईँले यदि यो फ्याक्टर्सहरूलाई ध्यान दिएर तपाईँको वेबसाइट बनाउनु भयो अथवा कन्टेन्ट लेख्नुभयो अथवा त्यो अनुसार काम गर्नुभयो भने तपाईँको वेबसाइट ऱ्याङ्क हुने चान्सेस धेरै नै राम्रो हुन्छ। पहिलो फ्याक्टर भनेको सिटिआर, जसलाई क्लिक थ्रु रेट पनि भनिन्छ। जस्तै कि तपाईँको वेबसाइट मानौँ फिफ्थमा ऱ्याङ्क हुँदैछ फर्स्ट पेजको र तपाईँको सिटिआर छ 10%। भन्नुको मतलब यदि 100 जनाले तपाईँको रिजल्ट देख्यो भने 10% मान्छेले मात्रै एक्चुअली क्लिक गरेर तपाईँको वेबसाइट भिजिट गर्यो। त्यो भन्नुको मतलब यदि तपाईँको अब सिटिआर मानौँ 10%बाट 15% भयो, अब गुगललाई के लाग्छ, ओहो यो कुरा मान्छेले सर्च गर्दाखेरि यसको त सिटिआर बढी छ, यसलाई यो कुराहरू त मान्छेलाई चाहिरहेको रहेछ यो वेबसाइट त, यो भनेर तपाईँको वेबसाइट अब फोर्थमा ऱ्याङ्किङ गरिदिन्छ सिटिआरले। सिटिआरले दुईवटा तरिकाले हेल्प गर्छ। एउटा, उसले आफै ट्राफिक तान्छ, जस्तै कि सिटिआर तपाईँको 10%बाट 15% बढ्यो अरे, त्यो भन्नुको मतलब तपाईँले 10जना मान्छे तानिराख्नु भएको थियो भने तपाईँको 15जना मान्छेले वेबसाइट हेर्ने भए, सिटिआरले डिरेक्टली त्यसरी हेल्प गर्यो। सेकेन्ड तरिका भनेको सिटिआरले ऱ्याङ्किङमा पनि हेल्प गर्छ। जस्तै कि तपाईँको फिफ्थमा ऱ्याङ्किङ थियो, 10% सिटिआर थियो, अनि त्यसपछि 15% सिटिआर हुँदाखेरि ओ अब यो वेबसाइट त राम्रो रहेछ भनेर गुगलको बटलाई लाग्यो र गुगलले अटोमेटिकली तपाईँको वेबसाइट फोर्थ ऱ्याङ्किङमा लगिदिन्छ, जसको कारणले तपाईँको वेबसाइटको एसइओ पनि बुस्ट हुन्छ। यसै गरी यदि 15%बाट अरू पनि सिटिआर बढ्यो भने थर्डमा रिजल्टमा जाने, सो यसरी बढ्दै जान्छ। यदि 60%भन्दा माथि तपाईँको सिटिआर भयो भने गुगलको फर्स्ट पेजको फर्स्ट रिजल्टमा आउने चान्सेस तपाईँको म्याक्सिमम हुन्छ। अब सिटिआर कसरी बढाउने भन्ने प्रश्न उठ्ला तपाईँको मनमा। सिटिआर बढाउनलाई केही टेक्निक्स, केही मेथड्सहरू छन्। जस्तै कि सिटिआर बढाउनुभन्दा पहिला तपाईँले सोच्नुपर्छ सिटिआर केले गर्दाखेरि बढ्छ। सिटिआर भनेको तपाईँको दुईवटा कुराले बढ्छ, एउटा टाइटल ट्याग र अर्को मेटा डिस्क्रिप्सन। यो कुराहरू गुगलमा तपाईँले केही कुरा सर्च गर्नुभयो भने पहिला टाइटल ट्याग देख्नुहुन्छ, हेडिङ जसरी, अनि सब हेडिङ जसरी मेटा डिस्क्रिप्सन देख्नुहुन्छ। सो त्यसमा के लेखेको छ त्यसले सिटिआरमा एकदमै धेरै असर पारिरहेको हुन्छ। अब बढाउने पहिलो मेथड भनेको युज नम्बर्स। जस्तै कि तपाईँले नम्बर युज गर्नुभयो, नम्बर्समा पनि अड नम्बर युज गर्नुभयो भने सिटिआर ड्रास्टिकली इम्प्रुभ भएको देखिन्छ, यो कुरा रिसर्चले भन्छ। अर्को कुरा भनेको तपाईँले किवर्ड र किवर्डसँग रिलेटेड अरू किवर्ड्सहरू युज गर्ने। जस्तै कि मलाई क्यामेरा किन्नु पर्यो, अब म के खोज्छु होला, बाई क्यामेरा इन नेपाल अथवा buy premium camera in Nepal, यसरी खोज्छु होला। यो खोज्दाखेरि अब कसले buy camera in Nepal अथवा क्यामेरा प्राइसेस इन नेपाल भनेर कसैले हालेको छ भने त म त्यसमा क्लिक गर्ने भएँ। अब विशेष गरी मैले स्पेसली क्याननकै क्यामेरा हेरिरहेको छु भने buy Canon camera in Nepal अथवा Canon camera price in Nepal, क्याननको पनि स्पेसिफिक केही मोडल जस्तै कि Canon 80D price in Nepal भनेर कसैले लेख्यो भने म अझै बढी इन्ट्रेस्टेड हुन्छु होला। सो यही कुराहरूलाई तपाईँले टाइटल ट्याग र मेटा डिस्क्रिप्सनमा हाल्नु पऱ्यो। थर्ड भनेको कुनै पनि टाइटल ट्याग अथवा मेटा डिस्क्रिप्सनमा लेखेको कुराले मान्छेलाई इमोसनली ट्रिगर गर्नु पऱ्यो। यसको लागि के गर्न सकिन्छ, डिफ्रेन्ट एडजेक्टिभ्सहरू युज गर्न सकिन्छ। जस्तै कि तपाईँको ब्लग अथवा तपाईँले ब्लग लेख्नुभयो, त्यसको टाइटल छ मानौ यही कुराहरू 10 best SEO factors for 2020 भनेर। तर यसलाई अब मैले कसरी इम्प्रुभ गर्न सक्छु भन्दाखेरि त्यो बेस्ट भन्ने एडजेक्टिभ छ त्यसलाई अलिक डिफ्रेन्ट बनाउन सक्छु। 10 best trending SEO factors in 2020 भनेर राख्न सक्छु। 10 highly profitable SEO factors भनेर राख्न सक्छु। सो यसै गरी क्रिएटिभ भएर मान्छेले इमोसनली ट्रिगर गर्न सक्यो भने मान्छेहरू आउँदो रहेछ र कि सिटिआर बढ्दो रहेछ। सो सिटिआर बढाउने यो तिनवटा टेक्निकहरू छन्। अरू पनि टेक्निकहरू छन्, त्यसको लागि तपाईँले आफैले रिसर्च पनि गर्न सक्नुहुन्छ। सेकेन्ड फ्याक्टर भनेको डुवेल टाइम। जस्तै कि तपाईँले कुनै पनि वेबसाइटमा क्लिक गर्नुभयो, कुनै पनि किवर्डको बारेमा खोज्नुभयो अनि त्यसपछि क्लिक गरेर जानुभयो। अब त्यसमा तपाईँ कति टिक्नुहुन्छ त्यो कुरा त्यो टाइमले पनि म्याटर गर्छ एसइओको लागि। तपाईँ कुनै पनि वेबसाइटमा जानुभयो अनि यो वेबसाइट मेरो लागि रहेछ भनेर थाहा पाउनुभयो भने तपाईँ त्यसमा म्याक्सिममभन्दा म्याक्सिमम टाइम स्पेन्ड गर्नुहुन्छ। सो यसलाई डुवेल टाइम भनिन्छ। तर यदि कुनै पनि कस्टमरले तपाईँको वेबसाइटमा आयो तर उसले धेरै टाइम स्पेन्ड गरेन र त्यो ब्याक बटन क्लिक गर्यो भने अब गुगललाई के लाग्छ, ए तपाईँको वेबसाइट त यो किवर्डको लागि होइन रहेछ, यसको लागि काम रहेन रहेछ भनेर तपाईँको ऱ्याङ्किङ्सहरू घटाइदिन्छ। तर अब यसमा क्वेसन आउँछ, डुवेल टाइम कसरी बढाउने त भन्ने क्वेसन आउँछ। अब यसमा पहिलो टेक्निक भनेको तपाईँले मल्टिमिडियाहरू युज गर्न सक्नुहुन्छ, जस्तै कि इमेजेस, इन्फोग्राफिक्स, भिडियोजहरू युज गर्नुभयो भने यसलाई तपाईँले वेबसाइटमा इम्बेड गरेर राख्नु भएको छ भने म्याक्सिमम् टाइम तपाईँको कस्टमरले तपाईँको वेबसाइटमा स्पेन्ड गर्ने भए। अब यो भनेको स्ट्रङ सिग्नल हुन्छ गुगल बटलाई कि ए यो किवर्डको लागि त यो वेबसाइट त एकदमै रिलेभेन्ट रहेछ, हो यसलाई हामीले प्रमोट गर्नुपर्छ भनेर तपाईँको ऱ्याङ्किङ बढाइदिन्छ। सेकेन्ड मेथड के हुनसक्छ, जस्तै कि तपाईँको प्याराग्राफ्सहरूलाई एकदम सर्ट बनाउने, कुनै प्याराग्राफ्सहरूलाई सर्ट बनाउने, कुनैलाई लङ बनाउने, सो that मान्छेलाई बोर लाग्दैन। एउटै प्याराग्राफ भयो र तपाईँको फन्ट साइजहरू सानो भयो, लाइन हाइटहरू कम भयो भने तपाईँको एकदमै अग्ली देखिन्छ। सो त्यो अग्ली नदेखाउनलाई तपाईँले प्याराग्राफ्स, लाइन हाइट्सहरू मिलाएर यदि ब्लगलाई चिटिक्क पार्नु भएको छ अथवा कुन वेबसाइटहरूलाई को ल्यान्डिङ पेजहरूलाई पनि चिटिक्क पार्नु भएको छ भने मान्छेले म्याक्सिमम् टाइम स्पेन्ड गर्छ र गुगललाई स्ट्रङ सिग्नल हुन्छ कि ए यो वेबसाइट त ठिक रहेछ, यो वेबसाइट मोडर्न पनि रहेछ र यो वेबसाइट युजर फ्रेन्डली रहेछ भनेर। अरू कुरा भनेको तपाईँले डिजाइनमै केही गर्न सक्नुहुन्छ, जस्तै कि कुनै पनि वेबसाइट यदि अग्ली डिजाइनको छ, कन्टेन्ट राम्रो भए पनि अग्ली डिजाइनको छ भने हामीलाई त्यसमा टाइम स्पेन्ड गर्न मन लाग्दैन, किन भन्दाखेरि हाम्रो आँखाले त्यो लिनै सक्दैन। किन भन्दाखेरि हाम्रो आजकलको मोडर्न युजर्स भनेको उहाँहरूको आँखा ट्रेन भइसकेको हुन्छ राम्रो राम्रो मल्टिमिडिया एक्सपिरियन्स पाउनुको लागि हो। त्यस कारणले तपाईँले डिजाइन इन्टुइटिभ साइट्सहरू बनाउनु भयो भने ओहो युजरलाई पनि बस्न मन लाग्ने हुन्छ, त्यसबाट तपाईँको कन्भर्जनको चान्सेस पनि हाई हुन्छ र गुगललाई पनि लाग्छ कि ओहो यसमा मान्छेले धेरै टाइम स्पेन्ड गरेको छ, यसलाई हामीले प्रमोट गर्नुपर्छ। थर्ड फ्याक्टर भनेको मोबाइल रेस्पोन्सिभनेस। जस्तै कि तपाईँको वेबसाइट यदि पुरानो वेबसाइट हो भने तपाईँको मोबाइल रेस्पोन्सिभ हुँदैन। भन्नुको मतलब कम्प्युटरमा अथवा पिसीमा हेर्दाखेरि त त्यो राम्रो देखिन्छ चटक्क, तर मोबाइलमा यदि तपाईँको युजर्सहरूले वेबसाइट खोज्यो भने अब के हुन्छ त, त्यो एकदमै अग्ली देखिन्छ, फन्ट साइजहरू पनि सानो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको गुगललाई के लाग्छ, एहे यो मोबाइल रेस्पोन्सिभ रहेन रहेछ। र गुगलले यो क्लियरली भनिसकेको छ कि कुनै पनि वेबसाइट यदि मोबाइल फर्स्ट एल्गोरिदम आएको कारणले गुगलले आजकल मोबाइल फर्स्ट एल्गोरिदम युज गर्छ र मोबाइलको लागि कुनै वेबसाइट रेस्पोन्सिभ छ र अर्को वेबसाइट रेस्पोन्सिभ छैन भने रेस्पोन्सिभलाई हामीले प्रायोरिटाइज गर्छौँ भनेर भनिसकेको छ। त्यस कारणले यदि तपाईँको वेबसाइट मोबाइल रेस्पोन्सिभ छैन भने आज नै मोबाइल रेस्पोन्सिभ गर्नुपर्ने हुन्छ। र यसको लागि यदि वर्डप्रेसमा तपाईँको वेबसाइट तपाईँले डेभलप गर्नुभएको छ भने त्यही अनुसारको थिम तपाईँले थिम किन्दाखेरि अथवा कुनै पनि थिम इन्स्टल गर्दाखेरि रिसर्च गर्नु पऱ्यो यो मोबाइल फ्रेन्डली छ कि छैन। त्यसै गरी तपाईँले स्क्रचबाट नै वेबसाइट बिल्ड गर्नुभएको छ भने तपाईँले अब बुटस्ट्र्याप जस्तो फ्रेमवर्कहरू युज गर्नु पऱ्यो, जसले गर्दाखेरि मोबाइल रेस्पोन्सिभ हुन्छ र आफ्नो डेभलपरसँग तपाईँले क्लोजली काम गर्नुपर्ने हुन्छ, तर मोबाइल रेस्पोन्सिभ चाहिँ बनाउनै पर्ने हुन्छ। फोर्थ फ्याक्टर भनेको तपाईँको वेबसाइट स्पिड। वेबसाइट स्पिडले तपाईँको डिरेक्टली साइट ऱ्याङ्किङ कहिले पनि बढाउँदैन, तर डिरेक्टली यसले साइट ऱ्याङ्किङ घटाउन सक्छ। जस्तै कि म एउटा डिजिटल मार्केटिङ एजेन्सी हुँ र मेरो वेबसाइट लोड हुनलाई केही सेकेन्ड्स लाग्छ, तर अर्को एउटा डिजिटल मार्केटिङ एजेन्सी छ नेपालबाट अनि उसको वेबसाइट लोड हुनलाई एकदम बढी टाइम लाग्छ भने कन्टेन्ट यदि सेम छ, सिमिलर कुराहरू छ भने गुगलले मेरो वेबसाइटलाई प्रायोरिटाइज गर्छ। किन भन्दाखेरि आजकलको कस्टमर्सहरूको पेसेन्स लेभल भनेको कम हुन्छ, जसले गर्दाखेरि उहाँहरूलाई इन्फर्मेसन चाँडोभन्दा चाँडो चाहिन्छ। त्यो कुरा गुगलले बुझेको हुँदा गुगलले साइट स्पिडलाई पनि एउटा फ्याक्टरको रूपमा लिएको छ। अब साइट स्पिडहरू कसरी बढाउने त? साइट स्पिड बढाउनको लागि तपाईँ gtmetrix.com जस्तो वेबसाइटमा जान सक्नुहुन्छ र त्यहाँ आफ्नो वेबसाइटको युआरएल तपाईँले हान्नुभयो भने उसले एनालाइज गरिदिन्छ तपाईँको के के रिसोर्सेसले तपाईँको वेबसाइट अथवा होम पेज तपाईँको इमेजेसले गर्दा हो कि अरू कुनै रिसोर्सेसले गर्दा हो कि सिएसएस फाइलले गरेर हो कि, त्यो कुराहरू उसले भनिदिन्छ के के कुराले गर्दाखेरि तपाईँको वेबसाइट लोड हुनलाई टाइम लागिरहेको छ। र यो कुरा यदि तपाईँले आफ्नो स्पेसली डेभलपरसँग बसेर गर्न सक्नुहुन्छ भने तपाईँको वेबसाइटको स्पिड बढ्नेछ। यदि तपाईँको वेबसाइट वर्डप्रेसमा बिल्ड भएको छ भने तपाईँले इमिडिएटली साइट स्पिड बढाउनलाई के गर्न सक्नुहुन्छ त? पहिलो कुरा तपाईँले क्यास प्लगइन हाल्नुपर्ने हुन्छ। क्यास प्लगइन जस्तै कि W3 total cache plugin हाल्नुभयो भने इमिडिएटली तपाईँको वेबसाइट स्पिड बेटर हुन्छ। अनि तपाईँले अर्को स्टेप के गर्न सक्नुहुन्छ, स्मस भन्ने टुल युज गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको इमेजेसहरूलाई हल्का लो क्वालिटी बनाइदिन्छ। सो पर्फेक्टली HD image होइन कि त्यसले अलिकति क्वालिटी घटाइदिन्छ, वेबको लागि अप्टिमाइज गरिदिन्छ, सो that तपाईँको स्पिड ड्रास्टिकली बढ्छ।
अनि नेक्स्ट तपाईँको के गर्न सक्नुहुन्छ त, तपाईँको वेबसाइटको कोडहरूलाई मिनिफाई गर्न सक्नुहुन्छ, जस्तै कि जाभा स्क्रिप्ट फाइल्स अथवा सिएसएस फाइल्सलाई मिनिफाई गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि पनि तपाईँको इमिडिएटली वेबसाइट स्पिड इन्क्रिज हुन्छ। फिफ्थ स्टेप भनेको तपाईँले एलएसआई किवर्ड्सहरू युज गर्नुपर्ने हुन्छ, जस्तै कि स्पेसली अन पेज एसइओको लागि यो सुपर इम्पोर्टेन्ट हुन्छ। एलएसआई किवर्ड्स भनेको के हो त? यसलाई ल्याटेन्ट सेमान्टिक इन्डेक्सिङ भनिन्छ। यो भन्नुको मतलब दुईटा किवर्ड्स जुन सेमान्टिकली रिलेटेड छ, जस्तै कि क्याफे र कफी सप अथवा कफी बिन्स भन्यो भने कता कता रिलेटेड हामीलाई महसुस हुन्छ हो। सो गुगलले पनि यो कुराहरू रिलेटेबल हुन्छ भनेर लिँदो रहेछ। सो यसलाई एलएसआई किवर्ड्स भनिन्छ। यो बढाउनको लागि, सरी, यो फाइन्ड गर्नको लागि तपाईँले कता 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 जान सक्नुहुन्छ त? जस्तै कि गुगल सर्च रिलेटेड सेक्सनमा। गुगल सर्च रिलेटेड सेक्सनमा जानुभयो भने जस्तै कि डिजिटल मार्केटिङ एजेन्सी भनेर खोज्नु भने डिजिटल मार्केटिङ कम्पनी पनि आउँछ। यो भन्नुको मतलब एजेन्सी र कम्पनीलाई एलएसआई किवर्ड भनेर गुगलले लिँदो रहेछ। सो यस कारणले यदि मैले डिजिटल मार्केटिङ एजेन्सीको ब्लग लेखिरहेको छु भने एजेन्सी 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 मात्रै नलेखिकन कम्पनी पनि लेख्न सक्ने रहेछु इन्टरचेन्जेबल रूपमा। यसलाई सर्च गर्ने बेस्ट अप्सन भनेको lsigraph.com भन्ने एउटा वेबसाइट छ। त्यसमा गएर तपाईँले यदि आफ्नो किवर्ड हाल्नुभयो भने त्यो किवर्ड रिलेटेड एलएसआई किवर्ड्सहरू सबै देखाइदिन्छ उसले। सो कुनै पनि किवर्ड तपाईँको मानौ इ कमर्स अथवा के किवर्ड्सहरू हाल्नुभयो, अब त्योसँग रिलेटेड उसले किवर्ड्सहरू देखाइदिन्छ जुन चाहिँ तपाईँले आफ्नो ब्लगमा अथवा आफ्नो ल्यान्डिङ पेजमा अथवा प्रोडक्ट पेजमा युज गर्न सक्नुहुन्छ। सो एलएसआई किवर्डहरू कता युज गर्ने त? बेस्ट तपाईँले हेडिङ ट्याग्सहरूमा, एङ्कर ट्यागमा र इमेजेसको अल्ट एट्रिब्युटहरूमा युज गर्नुभयो भने इभन बेटर हुन्छ। सो अन पेज तपाईँले अन पेज एसइओ गर्दाखेरि एलएसआई किवर्डहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। यो पाँचवटा फ्याक्टर्स तपाईँले यदि ध्यान दिएर काम गर्नुभयो र तपाईँले इमिडिएटली एप्लाई गर्नुभयो भने सर्च इन्जिनमा रिजल्ट यसको एकदमै चाँडै भिजिबल हुन्छ। र यदि यस्तै गरी तपाईँले अरू इन्फर्मेसनल कन्टेन्ट एसइओ रिलेटेड र डिजिटल मार्केटिङ रिलेटेड चाहिन्छ भने हाम्रो युट्युब च्यानल र हामीलाई फेसबुकमा स्वप्न डिजिटल भनेर सर्च गर्नुहोला। सो यदि तपाईँ युट्युबबाट हेरिराख्नु भएको छ भने please like, share and subscribe, र यदि तपाईँ फेसबुकहरूबाट हेर्नु भएको छ भने प्लिज अरू कसलाई काम लाग्न सक्छ उसलाई सेयर गरिदिनु होला। धन्यवाद।
क्यामेरामा प्रतीकको साथ।